नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारलाई सहकारी र लघुवित्त पीडित र सहकारीको रकम अपचलन लगायत मुद्दामा दोषीलाई कानुनी दायरामा ल्याएर पीडितलाई न्याय दिलाउन ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री समेत रहनुभएका ओलीको अध्यक्षतामा बुधबार बसेको पोलिट ब्युरो बैठकले 13 बुँदे समसामयिक प्रस्ताव पारित गर्दै सर्वसाधारणले भोग्दै आएका समस्याबारे आफ्नै सरकारको ध्यानाकर्षण गराएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले जिल्ला शिक्षा कार्यालय पूर्ण हटाउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथिको संशोधनमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको संविधानले जिल्ला शिक्षा कार्यालयलाई नमान्ने भएकाले पूर्ण रूपमा हटाउनु पर्ने बताउनु भएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र नभई प्राधिकरण बनाउनु पर्ने प्रस्ताव समेत गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले आफूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिन आग्रह गर्नुभएको छ। आफूलाई जनताले निर्वाचित गरेर र जनताकै काम गर्न आएको हुँदा आवश्यकता अनुसार आफूले काम गर्ने बताउनु भएको छ। नुवाकोटको रातामाटेमा आयोजित कार्यक्रममा मुख्यमन्त्री तामाङले आफूलाई कहाँ के विकास आवश्यक छ त्यसको तथ्याङ्क निकालिसकेको र आवश्यकता अनुसार विकास निर्माणलाई प्राथमिकता दिने उहाँले बताउनु भएको छ। पदक विजेता पलेसालाई कर नघटाई 65 लाख पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीले पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउने खेलाडी पलेशा गोवर्धनलाई सरकारले कर नघटाई 65 लाख राशिको पुरस्कार दिने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार आयोजित बधाई तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीले पुरस्कारमा कर नलगाई 65 लाख नै दिने बताउनु भएको हो। पेरिस पारा ओलम्पिक 2024 अन्तर्गत यही भदौ 14 गते सम्पन्न के 44 वर्ग अन्तर्गत महिला 57 तौल समूहको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मारिजा मिचेभलाई 15-8ले पराजित गर्दै काँस्य पदक जित्नु भएको थियो। उहाँ पारा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी बन्नुभएको छ। र काठमाडौँ महानगरपालिकाले पेरिस ओलम्पिक काँस्य पदक विजेता पारा तेक्वान्दो खेलाडी पलेशा गोवर्धनलाई 5 लाख रुपैयाँ नगदसहित सम्मान गरेको छ। काठमाडौँ प्लाजामा बुधबार आयोजना गरिएको कार्यक्रममा महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सम्मानपत्र र उपप्रमुख सुनिता डङ्गोलले चेक हस्तान्तरण गर्नुभएको थियो। त्यस अवसरमा पलेसाका प्रशिक्षक कविराज नेगी लामालाई 3 लाख रुपैयाँ सहित सम्मान गरिएको थियो। त्यस्तै पलेसाकी माता पनिता गोवर्धन र पिता प्रदीप गोवर्धनलाई पनि सम्मान गरिएको थियो। हस्त ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। नमस्कार।